प्रत्येक वर्षको 1 मईको दिनलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा पालन गरिन्छ। श्रमिकहरूको हितमा गरिएका क्रान्ति र ती बेसहारा र पीडित र दलितहरूको हितमा सङ्घर्ष गरी जीवन बलिदान दिने ती महान शहीदहरूको सम्झनामा यो दिवस पालन गरिन्छ तथा हरेक क्षेत्रमा कार्यरत श्रमिकहरूको हितमा सरकारले चालिएका योजना र कार्यक्रमलाई विस्तार गर्ने दिन पनि हो 1 मई। हिजो विश्वले अन्तर्राष्ट्रिय श्रमिक दिवस पालन गरिएझैँ भारत देशका सबै राज्य सँगसँगै राज्य सिक्किमले पनि राज्य स्तरीय श्रमिक दिवस राजधानी गान्तोक स्थित मनन केन्द्रमा बाक्लो भिडको साथमा पालन गर्यो। राज्य सरकारका परिवहन तथा भवन अनि आवास विभागका मन्त्री श्री सञ्जित खरेल समारोहका मुख्य अतिथि हुनुहुन्थ्यो भने राज्य सरकारको श्रम विभागका मन्त्री श्री एमएन शेर्पा, शहरी विकास तथा आवास विभाग अनि खाद्य तथा नागरिक आपूर्ति विभागका मन्त्री श्री अरुण उप्रेती, विधायकगण, विभिन्न विभागका अध्यक्ष अध्यक्षगण, गान्तोक नगर निगमका मेयर, उपमेयर तथा पार्षदगण, विभिन्न विभागका सचिवगण, सिक्किममा स्थापित रहेका विभिन्न दवाई कारखाना लगायत अन्य कम्पनीका अधिकारी तथा कर्मचारीगण लगायत भारी सङ्ख्यामा श्रमिकहरूको उपस्थिति रहेको थियो। सर्वप्रथम मुख्य अतिथि अनि विशिष्ट अतिथिले शहीद वेदीमा दीप प्रज्वलन गरी श्रमिकको निम्ति सङ्घर्ष गर्ने ती महान शहीदहरूको नाममा श्रद्धाञ्जली अर्पण गर्नुभयो। कार्यक्रम समारोहमा स्वागत सम्बोधन राख्नुहुँदै राज्य सरकारको श्रम विभागका अतिरिक्त श्रम आयुक्त श्री डम्बर सिंह कुनवारले श्रमिक दिवसको औचित्यमाथि प्रकाश पार्नुभयो। यस अवसरमा श्रमिक दिवसको महत्त्वमाथि श्रम विभागद्वारा तयार लघु डकुमेन्ट्री प्रस्तुत गरियो।
यो दिवस मनाइन्छ। यस दिवसमा श्रमिकहरूले गरेका सङ्घर्षहरूलाई ध्यानमा राख्दै उनीहरूको उपलब्धिहरूको जश्न मनाइन्छ अनि श्रमिकहरूको शोषणको विषयमा अनि उनीहरूको अधिकारको विषयमा पनि जागरुक गराइन्छ। श्रमिक दिवसको महत्त्वबारे जान्नलाई यसको सुरुवात कसरी भयो भन्ने कुरा जान्न आवश्यक छ।
श्रमिक दिवसके झिक पारेर मुख्य अतिथिले सिक्किम श्रम सुविधाको निम्ति तयार ई-पोर्टल साथै टोल फ्री नम्बर पनि लोकार्पण गर्नुभयो। टोल फ्री नम्बर रहेको छ 1800 345 1474। श्रमिकहरूको हितमा राज्य सरकारले थालिएका कल्याणकारी योजनामाथि बुँदागत जानकारी दिनुहुँदै विभागीय रिपोर्ट प्रस्तुत गर्नुहुँदै श्रम विभागकी सचिव सुश्री नम्रता थापाले प्रकाश पार्नुभयो। उहाँले भन्नुभयो, सिक्किममा श्रम विभाग सन् 1976 सालमा स्थापित रहेर आजसम्म धेरै महत्त्वपूर्ण कदम चाल्दै आएको छ। सिक्किममा अहिलेसम्ममा अर्गनाइज्ड सेक्टरमा जम्मा 1,40,000 श्रमिकहरूको विभागले पञ्जीकरण गरिसकेको, सिक्किमका चारै जिल्लामा श्रम कार्यालय रहेको र अब थप दुई जिल्ला पाक्योङ र सोरेङमा पनि नयाँ कार्यालय स्थापित गरिसकिएको बताउनुभयो। उहाँले श्रमिकको हितमा रहेका फाइदाजनक योजनामाथि विशेष जानकारी पनि दिनुभयो।
स्टार्ट गरेर चाहिँ यो हामी अहिलेसम्ममा हामीले 1 लाख झन्डै 40,000सम्म लेबरर्सहरूको अनअर्गनाइज सेक्टरको त्यहाँ उहाँहरूको रेजिस्ट्रेसन पञ्जीकृत गर्नुमा चाहिँ हामी सफल भएका छौँ। नेक्स्ट। अनि हाम्रो यो त तपाईँहरू सबैलाई यो पनि अलिकति जानकारीको लागि, अब हेड अफिसमा त हाम्रो अफिस छँदैछौँ, डिस्ट्रिक्टमा पनि आफ्नो आफ्नो सबै डिस्ट्रिक्टमा हाम्रो आफ्नो डिस्ट्रिक्ट अफिसहरू छ र जहाँ चाहिँ आफूले आफ्नो आफ्नो काम हामीले एएलसीहरू बसेका छ त्यहाँनिर। र पाक्योङ र जुन चाहिँ नयाँ डिस्ट्रिक्ट सिएम साहबले सुरु गर्नुभयो, त्यहाँ पनि अब अफिसहरू पाक्योङमा त अलरेडी छ हाम्रो, तर भए पनि नयाँ अफिस हामीले पाएका छौँ अब। र सोरेङमा पनि हामीले नयाँ अफिस पाइसकेका छौँ र यो पनि धेरै छिटै नै सुरुवात भइहाल्छ। र यो पछि चेकपोस्टहरू छ हाम्रोमा डिपार्टमेन्टमा, मल्ली र रङ्पोमा, जहाँबाट चाहिँ मेन वर्कर्सहरूको एन्ट्री हुन्छ। र त्यो एन्ट्रीमा हुँदाखेरि अहिलेसम्म चाहिँ हामीले अस्तिदेखि सुरु गरेर म्यानुअली जाँदै थियो हामीले, र हाम्रो इन्सपेक्टरहरूले, त्यहाँ बस्ने हाम्रो अरू स्टाफहरूले चाहिँ हामीले एकदमै लामो फर्मेट बनाएको छौँ उहाँहरूको डिटेल्सको लागि, र त्यो डिटेल्सहरू भरेर चाहिँ उहाँहरूले म्यानुअली काम गर्दैछ। जो चाहिँ अब यो अनलाइन पोर्टल जुन चाहिँ आज लन्च भयो, त्यसको सहायताले गरेर र पछि चाहिँ डिस्ट्रिक्ट पनि हामीले सबै जोड्छौँ। त्यसले गर्दा अटोमेटिकली चेकपोस्टबाट र डिस्ट्रिक्ट अफिसबाट पनि हेड अफिस पनि डाइरेक्ट ट्रान्सफर हुने त्यस्तो खाले पनि हामीले बनाउने भएका छौँ।
यस पश्चात राज्यका मुख्यमन्त्री, जो हालै दिल्लीमा सरकारी भ्रमणमा हुनुहुन्छ, उहाँले दिल्लीको सिक्किम हाउसबाट भर्चुअल मोड मार्फत श्रमिक दिवसको अवसरमा आफ्नो सोझो सम्बोधन राख्नुभयो। उहाँले यसरी दिल्लीमा रहेर पनि सोझै भर्चुअल मोड मार्फत जोडिँदै आफ्ना प्रिय सिक्किमेली श्रमिकहरूसित जोडिँदै सम्बोधन गर्न पाएकोमा हर्ष व्यक्त गर्नुभयो र शुभकामना चढाउनुभयो। मुख्यमन्त्रीले आफ्नो पार्टीले सरकार गठन गरे पश्चात गरेका श्रमिकहरूको हितमा लागू भएका कल्याणकारी योजनामाथि प्रकाश पार्नुभयो भने उहाँले अस्थायी रूपमा काम गर्दै आएका श्रमिकहरू जति छन्, जसको भविष्यमा पनि स्थायी नोकरी हुन सक्दैन, साथै विभिन्न कम्पनीजमा कार्यरत जति पनि कर्मचारीहरू छन्, उनीहरूलाई मिनिमम वेजेस एक्टको आधारमा नियम लागू गरी प्रति मासिक वेतन 15,000 गरिने घोषणा गर्नुभयो। अब यी श्रमिकहरूलाई रिटायरमेन्ट पश्चात रिटायरमेन्ट बेनिफिट 5 लाख प्रदान गरिने, श्रमिकका विद्यार्थी नानीहरूका निम्ति होस्टेल स्थापित गरिदिने र ती विद्यार्थीहरूलाई प्रतिवर्ष 5,000 प्रदान गरिने, मलामी खर्च दिने आदि योजनामाथि पनि उहाँले प्रकाश पार्नुभयो।
रेगुलर हुने त उहाँ त रेगुलर भयो नि त, उनीहरूले त चिन्ता छैन। उनीहरू त तपाईँ 8 वर्ष बादमा त उनीहरूले 40,000 50,000 पाउँछन् महिना, एउटा सिम्पल एउटा साधारण मजदुरले पनि। तर रोडमा काम गर्ने जो मजदुर छ, जसले हाम्रो दिन रात पहिरो आउँदाखेरि नेचरल क्यालामिटिज हुँदाखेरि उहाँले रोडलाई सफा गर्ने, रोडलाई खोल्ने काम गर्छ, उहाँहरूको कहिले पनि रेगुलर हुँदैन, उहाँहरूको कहिले पनि रेगुलर हुँदैनन्। त्यस्ता हाम्रो कर्मचारीहरूको लागि चाहिँ यो योजना लागू हुन्छ। रोडमा काम गर्ने जो चाहिँ रेगुलर हुँदैनन्, रेगुलर नहुनेको लागि चाहिँ हामी मिनिमम वेजेस एक्ट बनाउँदैछौँ। अनि अरू जो रेगुलर हुन्छ हामी 8 वर्षमा, अहिलेको लागि चाहिँ 8 वर्ष छ, अहिलेको लागि 8 वर्ष छ, तर यो भविष्यमा हुनसक्छ 5 वर्ष पनि हुनसक्छ, 5 वर्ष बादमा रेगुलर गर्ने पनि हुनसक्छ। त्यसले गर्दा यो रेगुलर हुने जो सर्भिस छ उहाँहरूको लागि चाहिँ यो लागू हुँदैनन्। तर जो चाहिँ रेगुलर कहिले हुँदैनन्, बिचराहरू 60 वर्ष 65 वर्ष पुगिसकेर पनि रोडमै काम गर्छन्, गर्नु नसक्दा पनि गरिरहेको हुन्छन्। अनि गर्नु नसकेपछि उहाँले आफ्नो छोरा या छोरीलाई पठाउने गर्छन् या त आफ्नो श्रीमतीलाई पनि पठाउने गर्छन्। त्यस्ता हाम्रो जो मजदुरहरू छ रोडमा काम गर्ने या विभिन्न है तपाईँको ठाउँमा काम गर्ने मजदुरहरूको लागि हामी 15,000 गर्छौँ। अनि यो चाहिँ प्राइभेट कम्पनीमा काम गर्नेहरूको लागि पनि यो लागू हुन्छ। प्राइभेट कम्पनीले पनि, फार्मास्युटिकल कम्पनी, हाइड्रो प्रोजेक्ट जति पनि छ बाहिर काम गर्नेले पनि यो अनिवार्य रूपमा लागू गर्नुपर्छ। उनीहरूले पनि मिनिमम कम्तीभन्दा कम्ती मजदुरलाई 15,000 दिनै पर्छ, मेडिकल फेसिलिटी दिनै पर्छ, अनि होलिडे छुट्टी दिनै पर्छ, नेसनल होलिडे छुट्टी दिनै पर्छ, अनि राज्य स्तरमा हुने छुट्टी दिनै पर्छ, अनि सिएल 10 दिन दिनै पर्छ। भनेपछि एउटा मजदुरले एक वर्षमा 20 दिनको छुट्टी अब पाउने छ। यो तपाईँहरूको यो रुल हो र यो कुरा चाहिँ तपाईँलाई मैले भने। अनि अर्को कुरा हेर्नुहोस्, विभागले तपाईँहरूलाई सजिलो होस् भनेर।
यस पश्चात सुरु भयो पुरस्कार तथा योजनाप्रद लाभ वितरण कार्यक्रम, जस अन्तर्गत मुख्यमन्त्री श्रम सम्मान योजना, जसमा श्रमिकहरूलाई अङ्गवस्त्र प्रमाणपत्र सहित नगद 10,000 रुपियाँको लाभ प्रदान गरियो। यसरी नै श्रमिक वर्गलाई 5,000 रुपियाँको वित्तीय सहयोग राशि योजनाको लाभ पनि प्रदान गरियो भने श्रम विभागका निरीक्षकहरूलाई सम्मानपत्र अनि चित्रकला र निबन्ध लेखन प्रतियोगितामा अघिबाटै छनौट भई प्रथम, दोस्रो अनि तेस्रो स्थान ओगट्ने विद्यार्थीहरूलाई सम्मानसहित प्रमाणपत्र प्रदान गरियो। आफ्नो सम्बोधन राख्नुहुँदै राज्य सरकारका श्रम विभागका मन्त्री श्री एमएन शेर्पाले विशेष सिक्किममा धेरै दबाई कारखाना र अन्य कतिपय कम्पनी रहेको, जसमा धेरै सिक्किमेली युवाहरू कार्यरत रहेका र उनीहरूको हितमा धेरै महत्त्वपूर्ण पहल सुरु गर्नुपर्ने विषयमा प्रकाश पार्नुभयो। उहाँले भन्नुभयो, विभागमा कार्यरत जति पनि अस्थायी श्रमिक दर्जाका कर्मचारी हुनुहुन्छ, उनीहरूको कुनै सिकायत या गुनासो रहेमा विभागमा राखिएको कम्प्लेन एन्ड सजेसन बक्समा लेखी आफ्नो सुझाव राखिदिने आग्रह गर्नुभयो।
कम्पनीमा कतिवटा तपाईहरुलाई कतिवटा मन दुखेको छ, तपाईहरुलाई शोषण भएको छ भने पहिला कम्प्लेन एन्ड सजेसन बक्समा लेटर डालिदिने, नाम नलेख्दा पनि हुन्छ। अनि त्यो लेटर बक्स खोलेर हामी डिपार्टमेन्टले हाम्रो प्रक्रिया छ, हामी महिनावारी त्यसको इन्सपेक्सन गर्छौँ। अनि त्यो ल्याएर हामी कुन कुन कम्पनीमा के भएको रहेछ उहाँहरूलाई त्यही माध्यमबाट सुल्झाउने काम गर्छौँ। अनि दोस्रो उपाय तपाईँहरूले रिटर्न पिटिसन दिनुहोस् कम्पनी हाम्रो लेबर डिपार्टमेन्टलाई, तपाईँहरूलाई के भएको छ। त्यसो गर्दाखेरि हामी कम्पनीहरूलाई बोलाएर तपाईँहरूको जति पनि जटिल समस्याहरू छ सजिलैसँग हामी समाधान गर्छौँ। अनि अर्को तपाईँहरूले वेबसाइट पनि खोलिएको छ, तपाईँहरूले त्यो माध्यमबाट पनि तपाईँहरूले के के सुझावहरू छ, तपाईँहरूलाई के गुनासो छ, त्यो हाम्रो पोर्टलबाट पनि तपाईँहरूले हामी माझमा पुग्नु सक्नुहुनेछ।
कार्यक्रमको अन्तिम चरणमा मुख्य अतिथि परिवहन अनि भवन तथा आवास विभागका मन्त्री श्री सञ्जित खरेलले छोटो सम्बोधन राख्दै भन्नुभयो, आज सिक्किमका श्रमिकहरूको हितमा घोषणा गरिएको नयाँ वेतन मुख्यमन्त्री र सिक्किम सरकारको तोहफा रहेको उहाँले बताउनुभयो। अब सिक्किममा हरेक श्रमिकले सम्मानपूर्वक अघि बढ्न पाउनेछन्, जसको निम्ति अझ महत्त्वपूर्ण र कल्याणकारी योजना भविष्यमा विस्तार गरिँदै जाने उहाँले बताउनुभयो। उहाँले प्रत्येक सिक्किममा स्थापित रहेका विविध कम्पनीका प्रमुखहरूलाई सम्बोधन गर्दै हाम्रा हरेक श्रमिकहरूको हितमा काम गर्न पर्ने र भविष्यमा कुनै पनि असन्तुष्टिको माहौल सृजना नभई पारदर्शी ढङ्गले हरेक समस्याको समाधान खोजी निकालिदिने आग्रह गर्नुभयो।
र मलाई धेरै कुराहरू थाहा छ मजदुरहरूको विषयमा र कस्तो दुःख झेल्नुपर्छ भन्ने कुराहरू, कतिवटा कुरा दबाउने कुरा पनि आउँथ्यो, पहिलेको सरकारले दबाउँथ्यो, होइन यो गर्नै पर्छ भन्नु पर्थ्यो। तर अहिलेको सरकार, सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री महोदयले दबाउने होइन, तर मजदुरहरूको हितमा काम गर्ने सरकार चाहिँ पक्का हो। अनि हाम्रो माननीय मन्त्री एमएन शेर्पाज्यूले जहिले पनि सोध्नुहुन्छ, जस्तै मेरो एरियामा धेरै फार्मास्युटिकल्स कम्पनीहरू छ, के छ त्यहाँको प्रब्लम, कसो छ भन्दाखेरि म उहाँलाई जुन जुन कुराहरू भन्छु उहाँले जहिले पनि त्यो कुरालाई ध्यानमा राखेर डिपार्टमेन्टसँग कुरा गरेर जहिले पनि समाधान गरेको कुरा म उहाँलाई यो कुरा सर्वविदित हो। र म एउटा कुरामा साह्रै खुसी छु, हाम्रो सरकार आएदेखि उता चाहिँ यो कचेडा, यो स्ट्राइक कम्ती नै भएको छ। किनभने चाहिँ पहिले चाहिँ मलाई थाहा छ हाम्रै फार्मास्युटिकल्समा पनि एकपट्टिबाट एमएलएले चम्काइदिन्थ्यो अनि मजदुरहरूलाई दबाउने काम हुन्थ्यो, तर अहिले त्यस्तो छैन। अहिले मजदुरहरूको केही पनि समस्या आयो भने तुरुन्त डिपार्टमेन्ट अगाडि बढेर समाधान गरिहाल्छ। त्यही नै सबैभन्दा ठुलो डेमोक्रेसी हो, त्यही नै सबैभन्दा ठुलो डेमोक्रेसी हो। र म के अरे लेबर डिपार्टमेन्ट अति आदरणीय सेक्रेटरी म्याडम, एसिएस सर, हाम्रो मिनिस्टर साहब अनि जति पनि अफिसर्स हुनुहुन्छ तपाईँहरूलाई म बधाई अनि शुभकामना दिन चाहन्छु। किनभने मैले चाल पाएको कुरा, मैले देखेको कुरा चाहिँ यो हो कि अहिले चाहिँ लेबर डिपार्टमेन्ट विगतको दिनहरूमा 20% एक्टिभ छ भने अहिले 90%को रफ्तारमा एक्टिभ भएर काम गर्दैछ।
यस अवसरमा फार्मास्युटिकल कम्पनी अनि श्रम विभागद्वारा स्थापित छात्रावासका विद्यार्थीहरूले रङ्गारङ्ग सांस्कृतिक कार्यक्रम साथै गायन प्रस्तुत गरे। प्रस्तुत छ यसैको एक झलक।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई। भएभरको बेकारी यही देखे, तर यो आज मैले के देखेँ के देखेँ, भएभरको बेकारी यही देखेँ।
यतिन्जेल प्रस्तुत थियो हिजो राजधानी गान्तोकको मनन केन्द्रमा आयोजित राज्यस्तरीय अन्तर्राष्ट्रिय श्रमिक दिवसमाथि विशेष टिभी रिपोर्ट।
हेर बहिनी लड्न लाग्यो भर दिउँ कि, भने जस्तो घर भएको वर दिउँ कि। हेर बहिनी लड्न लाग्यो भर दिउँ कि, भने जस्तो घर भएको वर दिउँ कि।